नमस्कार, म Pritesh Karki. Nepali Association of Northern क्यालिफोर्नियाले विगत 6-7 वर्षदेखि गरेका हरेक क्रियाकलापमा तपाईँले देख्नुभएको यही अनुहार। 2015देखि 17मा एनसिसी स्ट्यान्डिङ कमिटीको सदस्य भएर, 17देखि 19मा एनसिसी स्ट्यान्डिङ कमिटी तथा नेपाली एसोसिएसन अफ नर्दर्न क्यालिफोर्निया न्यान्सको महासचिव तथा 19देखि 21सम्म Nepali Association of Northern California न्यान्सको सल्लाहकारको भूमिका निर्वाह गरेर म यस संस्थाभित्र रहेर मैले धेरै अनुभव बटुल्ने अवसर पाएको छु। नेपाली एसोसिएसन अफ नर्दर्न क्यालिफोर्नियाको इनिसिएसनमा गरिएको 2018को धार्मिक महोत्सवमा प्रत्यक्ष रूपले लागेर होस् या न्यान्सले हिमालयन फेयरमा गरेका कामकाजमा उपस्थित भएर होस्, हामीभन्दा उत्तरमा रहेको स्याक्रामेन्टो वुडल्यान्ड डेभिस क्षेत्रमा रहेको नाफ्काले गरेको दसैँ तिहारको कार्यक्रममा दुई शब्द राखेर होस् या दक्षिणमा रहेको सन्नी सगरमाथा समाजले गरेको नयाँ वर्षको शुभकामनामा उपस्थित भएर दाजुभाइहरूसँग शुभकामना आदान प्रदान गरेर नै होस्, तामाङ कोअपरेसनले गरेको लोसारमा नाचेर होस् या नेवा समुदायले गरेको म पूजामा भोज खाएरै होस्, समाजलाई परेको बेलामा सुख दुःखको साथीको रूपमा उपस्थित भएर म आफूले अगाडि बढ्दै गर्दा समाजलाई समय दिन सक्ने भनेर तपाईँहरू सामु मैले चिनारी स्थापित गरेकै छु। धार्मिक महोत्सवमा हाम्रो कम्युनिटी सेन्टर बनाउनको लागि तन मन धनले समर्पित भएको उदाहरण मैले आफूले बोलेको 15,555 रकम कुनै शर्त नराखिकन पुरै समाजलाई चढाइसकेर पनि मैले आफ्नो इमान्दारिताको प्रस्तुत गरिसकेको छु। र विगतका 6-7 वर्षदेखि अनवरत रूपले यसरी लाग्नलाई मलाई मेरो परिवारले साथ दिएको भन्ने समाजलाई अवगत नै छ। मसँग अनुभव पनि छ, समय पनि छ, पारिवारिक साथ पनि छ र मैले इमान्दारिता पनि प्रस्तुत गरेको छु। र गत हप्ता मैले नेपाली एसोसिएसन अफ नर्दर्न क्यालिफोर्नियाको 21-23को कार्यकालको लागि अध्यक्षको प्रत्याशीको रूपमा आफ्नो उम्मेदवारी घोषणा गरेको छु। यो नेतृत्व लिन म तयार छु। के तपाईँ साथ दिन तयार हुनुहुन्छ? अहिलेसम्म जसको आवाज सुनिएको छैन त्यो आवाज स्थापित गर्न मेरो उम्मेदवारी हो। तपाईँको, तपाईँको अनि तपाईँको आवाज स्थापित गर्न मेरो उम्मेदवारी हो। सधैँ हामीलाई कुनै जात जातिको नाममा, कुनै धर्म सम्प्रदायको नाममा, नेपाल हुँदाखेरि बोकेको राजनीतिक आस्थाको नाममा तपाईँ हामीलाई विभाजित गरिन्छ। तर अब यो तपाईँ हामीले हुन दिनु हुँदैन। यो नेक्सस तोड्न जरुरी छ। म यहाँ रहेका सम्पूर्ण जात जातिका साथीहरूलाई, विभिन्न धर्म सम्प्रदायमा आस्था राख्नुहुने साथीहरूलाई, विभिन्न सङ्घ संस्थामा आबद्ध भएका साथीहरूलाई एकजुट बनाएर सामूहिक आवाज लिएर नेपाली कम्युनिटी सेन्टर स्थापना गर्न अगाडि आएको छु र यो एकताको पहल गर्ने नेतृत्व लिन म तयार छु। के तपाईँ साथ दिन तयार हुनुहुन्छ? बे एरियामा हरेक हप्ता दुई चारजना परिवारले 1-1 मिलियन डलरको घर किन्न सामर्थ्य राख्नुहुन्छ, तर हामी 25औँ 30 हजारजना नेपाली मिलेर एउटा 3-4 मिलियन डलरको सामुदायिक भवन किन्न सक्दैनौँ। यहाँ पैसाको कमी होइन, युनिटीको कमी छ, एकताको कमी छ। म यो एकजुट बनाएर समाजलाई अगाडि बढाउन तयार छु। तपाईँ तयार हुनुहुन्छ साथ दिन भने आजै गएर नेपाली एसोसिएसन अफ नर्दर्न क्यालिफोर्नियाको सदस्यता लिनुहोला। तपाईँ हामी मिलेर यो परिवर्तनको अभियानमा जुटौँ। तपाईँ हामीले नगरे कसले गर्ने? यहाँ नगरे कहाँ गर्ने? अहिले नगरे कहिले गर्ने? एकताको लागि जुटौँ, एकजुट भएर जुटौँ, नेपाली भएर चिनाउनको लागि जुटौँ। धन्यवाद। जय न्यान्स, जय एनसिसी।